बुटवलमा ज्ञानपुञ्ज सेभेन ए साइड फुटबल प्रतियोगिता सुरु। बुटवलमा प्रथम ज्ञानपुञ्ज जिल्ला स्तरीय अन्तर्विद्यालय सेभेन ए साइड फुटबल प्रतियोगिता 2083 सुरु भएको छ। सिद्धार्थ केबल कारको मुख्य प्रायोजन तथा ज्ञानपुञ्ज इङ्ग्लिस सेकेन्डरी स्कुलको आयोजनामा भएको उद्घाटन खेलमा अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ स्कुलले देवसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुललाई 3-0 गोलले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको हो। अक्सफोर्डका एलेक्स सन्त्यालले 2 र नेल्सन राजकोटीले 1 गोल गरेका हुन्। Alex man of the match घोषित भएका हुन्। सोमबारकै अर्को खेलमा ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले अन्नपूर्ण बोर्डिङ स्कुललाई 7-0 गोलले हराउँदै दोस्रो चरणमा स्थान बनाएको हो। प्रतियोगितामा रूपन्देहीका 42 विद्यालयको सहभागिता रहेको छ। एन्फाका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी कुमारले उद्घाटन गर्दै निजी विद्यालयको अगुवाईमा भएको यस्तो प्रतियोगिताले नेपाली फुटबलको विकासमा महत्वपूर्ण योगदान पुग्ने बताएका हुन्। विद्यालयका प्राचार्य शङ्कर भण्डारीले फुटबललाई विद्यालयमा कल्चरको रूपमा अघि बढाउँदै प्रतियोगितालाई हरेक वर्ष थप व्यवस्थित र ठूलो बनाउने योजना समेत सुनाएका हुन्। कार्यक्रममा खेलकुद पत्रकार मञ्च रूपन्देहीका अध्यक्ष सुमन अधिकारी सहित विभिन्न क्षेत्रका प्रतिनिधिहरूले यस्ता प्रतियोगिताले नयाँ खेलाडी उत्पादनमा सहयोग पुग्ने समेत बताएका छन्।